गौतमले भनेका छन् आफ्नो युट्युबरहरूलाई ज्ञानेन्द्र शाहीको पक्षमा कसैले इन्टरभ्यू लिने होइन भनेर उहाँले यो भनेको छ। यो मेरो कानमा सुन्नु पनि आएको छ। यस्तो यति यो कुरा सत्य हो रहेछ नि पुण्य गौतमजी, तपाईँले नराम्रो कुकुरले नपाउने दुःख पाउँछ है। राम्रो काम गर्ने व्यक्तिलाई राम्रो काम गर्नु दिनु, नराम्रो काम गर्ने व्यक्तिको मात्र विरोध गर्ने हो। तपाईँले भन्नुभएको थियो नि रक्सी खाएको छ भनेर, रक्सी खाएर यो घटना घटेको, रक्सी खान्छ कसले? तिमीले देखेको छौ रक्सी खाएको? ज्ञानेन्द्र शाहीले रक्सी खाएको तिमी स्वयं गएर देखेको हो?
Press the bell icon on the YouTube app and never miss another update.
तिमीले अनुसन्धान गरेको हो? तिमी रक्सीको कुरा गर्छौ भने तिम्रो आफ्नो के अरे नेताहरूलाई प्रश्न गर। यहाँ कतिपय त्यस्ताहरू छन् जुन विगतको दिनमा एउटा माओवादीकै कुरा गरौँ, एमालेको कुरा छोडौँ, माओवादीको कुरा गरौँ। माओवादीले विगतको दिनमा रक्सी खाएर श्रीमती पिट्ने व्यक्तिहरूलाई रुखमा राखेर झुन्डाएर पिट्थ्यो, तास खेल्ने व्यक्तिहरूलाई मुखमा तास कोच्याएर पिट्थ्यो, बलात्कार गर्ने व्यक्तिहरूलाई रुखमा बाँधेर भुँडी काटेर नुन खोर्सानी हालेर मारिदिन्थ्यो। र जसले भ्रष्टाचार गर्छ, जसले गुन्डागर्दी गर्छ नि, त्यसलाई पासो लगाएर रुखमा झुन्डाएर मार्थ्यो। आज त्यही सत्तामा बसे त्यही व्यक्तिहरू आज सत्तामा पुगेपछि उनीहरू बालुवाटारमा बसेर ब्रान्डेड रक्सी खाइरहेका छन्। त्यहाँ प्रश्न गर्न सक्यौ तिमीले? आज त्यही टेबलमा बसेर लाखौँ रुपियाँ राखेर तास खेलिरहेका छन्, त्यहाँ प्रश्न गर्न सक्यौ तिमीले? बलात्कार गर्ने व्यक्तिहरूको संरक्षण गरिरहेछ, त्यहाँ प्रश्न गर्न सक्यौ तिमीले? करोडौँ रुपियाँ भ्रष्टाचार भइरहेछ, तिनीहरूकै भ्रष्टाचार गर्ने व्यक्तिहरूको घरमा गएर खाना खाइरहेका छन्, के त्यहाँ गएर प्रश्न गर्न सक्यौ तिमीले? आज तिमी भन्छौ नि यसले गलत गरेको छ भनेर, गलत त तिमीले गरिरहेछौ, गलत तिमीले बोलिरहेछौ पुण्य गौतमजी। यदि तिमी सही बाटोमा हिँड्छौ भने ठिक छ है, यदि तिमी गलत बाटोमा हिँड्छौ भने नि तिम्रो पुरा म राम कहानी कोट्याउँछु। फेरि तिमीले के के गरेको छ, के के गरेको छैन मलाई पुरा राम्रोसँग थाहा छ। तिम्रो राम कहानी म सार्वजनिक गर्नु नपरोस् है पुण्य गौतमजी, तिम्रो राम कहानी सार्वजनिक गर्नु नपरोस्। यहाँ कतिपय यस्तो व्यक्तिहरू छन् जसले सही काम गर्ने व्यक्तिहरूको खुट्टा तान्नुको लागि आलोचना गर्ने, विरोध गर्ने, तिनीहरू व्यक्तिहरूको एक एक राम कहानी थाहा छ मलाई। यदि सही बाटोमा हिँड्ने व्यक्तिलाई आलोचना गर्ने, खुट्टा तान्ने गर्छन् तिमीहरू जस्तो नि म सबै पोल खोल्नेछु, फेरि सबै पोल खोल्नेछु तिमीहरूको। तिमीहरू के गर्छ, कस्तो गर्छ, कसको इसारामा नाचिरहेको छौ, बेलुका भएपछि कहाँ जान्छौ सबै थाहा छ मलाई। बिहान भएपछि आफू अभियन्ता भनेर अगाडि हिँडेका छौँ, बेलुका भएपछि डिस्को बार जाने, रेस्टुरेन्ट जाने, नाच्ने, झुम्ने, गाउने र बिहान भइसकेपछि आफू अभियन्ता भन्नु लाज सरम हुने गर है, लाज सरम। तिमीहरूको सब पोल खोल्नु नपरोस्, मैले सबै थाहा छ मलाई तिमीहरू कसको इसारामा चलिरहेछौ भनेर। र तिमीहरूले भन्छौ नि, तिमीहरूले भन्छौ यो कस्तो मान्छे हो जहिले पनि यस्तै विषयमा बोल्छन्। म हरेक नेपालीको मनमुटुमा बस्न सफल भएका त्यही महान व्यक्तिहरूको समर्थन गर्छु, इज्जत गर्छु, उहाँहरूको फ्यान हो म। चाहे त्यो जोसुकै होस्, चाहे रवि लामिछाने होस्, चाहे धुर्मु सुन्तली होस्, चाहे कुलमान घिसिङ होस्, चाहे ज्ञानेन्द्र शाही होस्, चाहे हाम्रो अभियन्ता मिन बुढाथोकी सर होस्, जसले राम्रो काम गर्छ त्यसको पक्षमा बोल्छु म, जसले गलत काम गर्छ त्यसको विरोधमा बोल्छु म, त्यसको विरोधमा आवाज उठाउँछु म। आज ज्ञानेन्द्र शाहीले के गरेको छ? हरेक गरिब दुखीको घर घरमा गएर राहत वितरण गरिरहेछ, कोभिड लाएर मरिरहेका मान्छेहरूलाई अक्सिजन वितरण गरिरहेछ। जनताको लागि, समाजको लागि यो देश परिवर्तन गर्नुपर्छ र हरेक गरिब व्यक्तिले, हरेक व्यक्तिले गाँस बास कपास काम शिक्षा स्वास्थ्य निःशुल्क पाउनुपर्छ भनेर आवाज उठाउनु के त्यो नराम्रो हो? आज तिमीहरू जस्तो व्यक्तिले गर्दा आज सही काम गर्ने व्यक्तिहरूको खुट्टा तानिरहेका छन्, तिनीहरूलाई गाह्रो भइरहेका छन्। तिमीहरू जस्तो व्यक्तिले गर्दा, तिमीहरू जस्तो व्यक्तिलाई त लातका लात हानेर देशबाट लखेट्नुपर्छ। अब त्यो अभियान हामीले खडा गर्नुपर्छ, अब त्यस्तो अभियान त हामीले खडा गर्नुपर्छ यिनीहरूलाई। यार दुनियाँ कहाँ पुगिसक्यो, कस्तो भइसक्यो अहिले नेपालमा यस्तो सिचुएसन छ जहाँ राम्रो काम गर्छु भन्छ राम्रो कामै गर्नु दिँदैन यिनीहरूले। गलत काम गर्ने व्यक्तिहरूको समर्थन गर्ने, पैसा कमाउन पाए पुग्यो, पैसा पायो भने यिनीहरूले आफ्नो बाउ आमा पनि बेच्छ, यिनीहरूले आफ्नो चेलीबेटी सबै बेच्छ पैसा पायो भने। जसले गलत काम गर्छन् त्यसको संरक्षण गर्छ, जसले सही काम गर्छ त्यसको खुट्टा तान्ने काम गर्छ। आज भन्छ नि हामी लोकतन्त्र आयो, गणतन्त्र आयो भनेर, यही लोकतन्त्र र गणतन्त्र ल्याउनुको लागि कयौँ नेपाली दाजुभाइले आफ्नो ज्यान गुमाएका छन् भने कयौँ चेलीबेटीहरू विधवा भएका छन्, कयौँ बच्चाहरू टुरो भएका छन्। अहिले त्यतिसम्म पनि छ कि आफ्नो आमा बुवाहरू विगतको दिनमा मेरो छोरा पर्खेर आउँछ होला, एक दिन फर्केर आउँछ होला भनेर पर्खेर बसेका छन्। त्यसरी योगदान र बलिदानले ल्याएको लोकतन्त्र र गणतन्त्रमा बनेको संविधानको पानालाई च्यातेर आफ्नो गोजीमा राख्ने, रुल र सिस्टमलाई आफ्नो मुठीमा राखेर कानुनको दुरुपयोग गर्ने यस्तो भ्रष्ट सरकारको म सदा विरोध गर्छु। चाहे त्यो जोसुकै होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे फोरम होस्, चाहे राप्रपा होस्, चाहे माओवादी जोसुकै होस्, म त्यसको खोलेर विरोध गर्छु। लोकतन्त्र हामीले ल्याएको, गणतन्त्र हामीले ल्याएको, स्वतन्त्र हामीले पाउनुपर्छ। तर तिमीहरूले भन्छ लोकतन्त्र आयो, गणतन्त्र आयो, जनताले स्वतन्त्र आयो, राजतन्त्र हामीले भगायो। राजतन्त्र होइन, तिमीहरूले त राणा शासन ल्याएको छ। तिमीहरूले त राणा शासन भित्राएको छ, राणा शासन। तिमीहरूले राणा शासनले भन्दा पनि कडा शासन ल्याएको छौ तिमीहरू।
बलात्कार गरेर मारेका छन्, फ्यालेका छन् र त्यही बलात्कारको पक्षका दिदीबहिनी आमा बुवाहरू सडकमा उफ्रेर आवाज उठाउनु पर्यो, मलाई न्याय चाहियो भनेर, न्याय चाहियो भनेर पुलिस चौकीको अगाडि आवाज उठाउँदा त्यही व्यक्तिहरूलाई समातेर जेल कोच्याएका छन्। अन्याय अत्याचार शोषण, अन्याय अत्याचार शोषण भ्रष्टाचारको विरुद्ध बोल्दा जेलमा कोच्याएका छन्। भनेपछि राणा शासन तिमीहरूले ल्याएको होइन भन्छौ नि, राजतन्त्र हामीले भगाएर, भुत्रो भगायो राजतन्त्र तिमीहरूले। साला तिमीहरूले त राणा शासन ल्याउनु खोज्दैछ। यदि लोकतन्त्र गणतन्त्र आयो भने आफ्नै स्वतन्त्र भएर विरोध गर्नु नपाउने, अन्य अत्याचारको विरुद्ध बोल्नु नपाउने, शोषण भ्रष्टाचारको विरुद्ध बोल्नु नपाउने, बलात्कारको विरुद्ध बोल्नु नपाउने, हरेक नेपालीको मनमुटुमा बस्न सफल भएका त्यही महान पत्रकार रवि लामिछानेलाई फसाउनुको लागि शालिराम, उहाँकै साथी शालिराम पत्रकारलाई चितवनको लजमा झुन्डाएर मारेको हो कि होइन तिमीहरूले? सम्पूर्ण नेपाली जनतालाई थाहा छ नि त। त्यसको विरुद्ध चाहिँ किन बोल्न सकेनौ तिमीहरू? त्यसको विरुद्ध किन आवाज उठाउन सक्दैनौ? आज देशको लागि एउटा युवा चाहिन्छ, जुन युवा जो ज्ञानेन्द्र शाही, जुन हरेक गरिब दुखीको हितको लागि उहाँ आवाजविहीनको आवाज बनेर अन्य अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, शोषणको विरुद्ध, गरिब दुखीको हितको लागि, अन्यायको विरुद्ध न्याय दिलाउनुको निम्ति सडकमा उभिँदाखेरि त तिमीहरूलाई डाहा रिस भयो। यति रिस उठेको छ, यति रिस उठेको छ। त्यसैले म यो सन्देश किन दिन चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइलाई, म यही सन्देश दिन चाहन्छु कि सही काम गर्ने व्यक्तिको हामी समर्थन गरौँ, गलत काम गर्छ भने त्यसको विरोध गरौँ। यदि गलत काम गर्छ मेरै बाउ किन नहोस्, म त्यसको विरोध गर्न सक्ने हुनु पर्यो क्या हामीमा। सही काम गर्छ भने त्यसको समर्थन गर्ने हो, साथ गर्ने हो। आज तिमीहरू भन्छौ नि म माओवादीको कार्यकर्ता, एमालेको कार्यकर्ता, फोरमको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता, खोइ तिमीहरूको नेता? आज कोभिड-19 को कारणले नेपाल सरकारले लकडाउन घोषणा गरिसकेपछि हरेक व्यक्ति भोक भोकै सडकमा बसिरहेका छन्। कतिपय व्यक्तिहरूलाई कोरोना लागेर अक्सिजन नपाएर छटपटाइरहेका छन्। खोइ तिमीहरूको सरकार आयो? माओवादीको नेता सडकमा आयो, एमालेको नेता सडकमा आयो, काङ्ग्रेसको नेता सडकमा आयो? संसद विघटन हुँदाखेरि माओवादीको कार्यकर्तादेखि लिएर नेतासम्म, एमालेको कार्यकर्तादेखि लिएर नेतासम्म, एमालेको कार्यकर्तादेखि लिएर नेतासम्म, काङ्ग्रेसको कार्यकर्तादेखि लिएर नेतासम्म, फोरमको कार्यकर्तादेखि लिएर नेतासम्म सब सडकमा आएको थियो त। त्यतिखेर कसैलाई कोरोनाको डर पनि भएन। तर आज जब यस्तो सङ्कटको घडीमा हरेक नेपाली दाजुभाइ छटपटाइरहेका छन्, भोकभोकाइरहेका छन् भने त्यही भ्रष्ट नेताहरू कहाँ गयो त? तिमीहरूले आफूले आफूलाई चुप गर्व मान्छौ नि, म एमालेको कार्यकर्ता हो भनेर खुब गर्व मान्छौ नि। खोइ तिमीहरूको नेता? तिमीहरूको नेताले आएर तिमीहरूको घरको दैलोमा आएर राहत वितरण गर्यो? यदि काङ्ग्रेसको कार्यकर्ता रहेछ भने तिमीहरूको काङ्ग्रेसको नेता आएर राहत वितरण गर्यो? एमाले रहेछ भने एमालेको नेता आएर राहत वितरण गर्यो? माओवादीको नेता आएर वितरण गर्यो? अझै पनि भन्छौ मेरो नेता, हाम्रो नेता, म माओवादीको, म एमालेको। तिमीहरूलाई त लाज शरम हुनुपर्ने हो। आफूले आफूलाई गर्व तब गर जब मेरो सरकारले गरिब दुखीको लागि, हकहितको लागि न्याय दिलाउनुको निम्ति काम गरिरहेको छ, उसको भोक मेटाएको छ, प्यास मेटाएको छ, त्यो बेलामा गर्व गर, आफ्नो छातीमा हात राख कि म माओवादीको कार्यकर्ता भनेर, म एमालेको कार्यकर्ता भनेर, त्यो बेलामा छातीमा हात राखेर गर्व गर क्या। तिमीहरूलाई त लाज शरम हुनुपर्ने हो, माओवादीको कार्यकर्ता भन्दा पनि, एमालेको कार्यकर्ता भन्दा पनि लाज शरम हुनुपर्ने हो। आफ्नो पछाडि फर्केर हेर, माओवादीको कार्यकर्ता म हो भन्नुभन्दा पछाडि फर्केर हेर कि मेरो आफन्तले मलाई के सोच्ला, मेरो आफन्तले मलाई के भन्ला, मेरो दिदीबहिनी छ भने दिदीबहिनीले दाजु मेरो दाइ कुन बाटोमा हिँडिरहेको छ, आमा बुवा छ भने आमा बुवाले मेरो छोरा कुन बाटोमा हिँडिरहेको छ भनेर प्रश्न गर्नु सक्ला। कहिले सोचेको छौ? पछाडिको बाटो फर्केर हेरेको छौ तिमीहरूले? आज यो भयो त्यो भयो, त्यसै यति रिस उठेको छ। त्यसैले मेरो फेसबुकमा जोड्नु सम्पूर्ण आफन्तजनलाई स्वदेश र विदेशबाट यो मेरो भिडियो हेर्नु हुनुहुने दर्शकवृन्द, दाजुभाइ, आफन्तहरूलाई सम्पूर्ण म नमस्कार भन्न चाहन्छु। यदि मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नु। मैले यो सन्देश दिएको, सम्पूर्ण नेपाली दाजुभाइलाई सन्देश दिएको, हामी गलत बाटोमा नहिँडौँ, सही बाटोमा हिँडौँ। जसले सही बाटोमा काम गरिरहेछन् त्यसको हामी खुट्टा तान्ने होइन, त्यसलाई समर्थन गर्ने हो। विदेशमा हेर्नु त यहाँको सरकार के छ, जनतालाई एकचोटि पनि बोल्नु दिन्न, आवाज उठाउनु दिन्न। म अहिले साउदी अरबमा छु, यहाँको जनताले केही गर्नु पर्दैन, सम्पूर्ण सरकारले दिएको छ। तर हाम्रो चाहिँ के छ, सरकारले जनताको लुटिरहेछ। यहाँ त सरकारले जनतालाई दिइरहेको छ भने हाम्रो नेपालमा चाहिँ सरकारले जनतालाई लुटिरहेको छ क्या, चुसिरहेका छन्। माथिबाट सलामी पानी दिएर मुनिबाट इन्जेक्सन घुसाएर रगत तानिरहेका छन्। हो, यस्तो प्रविधिलाई बन्द गर्नुको लागि तपाईँ हामीले आवाज उठाउनुपर्छ। अब तपाईँ हामी एक ढिक्का हुनुपर्छ। हर नेपाली गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सरी, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, ठाउँ ठाउँबाट हामीले आवाज उठाउनुपर्छ, अन्यायको विरुद्ध आवाज उठाउनुपर्छ। आज तपाईँ हामी चुप लागेर बस्यो भने यिनीहरूले राणा शासन त होइन, राणा शासनको बहु शासन लिएर आउँछ। तब तपाईँहरूलाई थाहा हुनु होला, आफ्नै चेलीबेटी आफ्नो आँखाको अगाडि बलात्कार हुँदा पनि तपाईँहरू केही बोल्न सक्नुहुन्न, चुप्पो लाएर हेर्नुहोस्, हेर्नु बाहेक अरू केही उपाय हुँदैन। त्यसैले यही सिचुएसन हो, भ्रष्टाचारको विरुद्ध आवाज उठाउने, बलात्कारको विरुद्ध आवाज उठाउने, अन्याय अत्याचार शोषणको विरुद्ध आवाज उठाउने।